दर्शकवृन्द, तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ, यो भने धरानको भानुचोकमा आज श्रम संस्कृति पार्टीको तर्फबाट प्रधानमन्त्री बालेन्द्र शाहज्यूले जुन किसिमले संसदमा उभिएर भारतले मात्रै होइन नेपालले पनि भारतको सीमा मिचेको छ भने पश्चात यो विरोध सभा यहाँनिर आयोजना गरिएको छ। श्रम संस्कृति पार्टीको तर्फबाट देशैभरि यो किसिमको विरोध सभा जारी गर्ने भन्ने आधिकारिक घोषणा पनि गरिसक्नु भएको छ।
इन्डियाले मात्र होइन, हाम्रो नेपालले पनि इन्डियाको भूभाग मिचेको छ अथवा जग्गा हडपेको छ भन्दाखेरि आदरणीय सम्पूर्ण महानुभावजीहरू, यो हाम्रो राष्ट्र, यो हाम्रो राष्ट्रियताप्रति आँच आउने खालको कुरा उहाँले जुन किसिमले वक्तव्य दिनुभयो, यसप्रति हाम्रो घोर भर्त्सना र विरोध गर्न चाहन्छौँ। यो राष्ट्र, यो नेपाल, यो देश आजसम्म कुनै पनि राष्ट्र, कुनै पनि कसैको गुलामी नभएको देश, कसैको पनि अधीनमा नरहेको देश, स्वतन्त्र रूपमा रहेको देश, वीरहरूको देश, तपाईँ हाम्रो मान सम्मान मर्यादा रहेको देश आज यस्ता केही वक्तव्यको कारणले गर्दाखेरि सगरमाथाको उचाइभन्दा उच्च हाम्रो शिर आज झुकिएको अवस्था छ। आदरणीय महानुभावजीहरू, यसको विषयमा बडा दुःख खेद प्रकट गर्दै हामीले आज धरान नगर समितिको आयोजनामा यो शान्तिपूर्ण विरोध कार्यक्रम लिएर धरानको मुटु भानेचोकमा उपस्थित भएका छौँ। म कार्यक्रमलाई अघि बढाउन चाहन्छु र म आजको यस शान्तिपूर्ण विरोध कार्यक्रममा पहिलो वक्ताको रूपमा निम्त्याउन चाहन्छु श्रम संस्कृति पार्टी 14 नम्बर वडाका कार्य समितिका अध्यक्ष श्री कौशिला चेम्जोङज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यो शान्तिपूर्ण विरोध सभाका कार्यक्रम सञ्चालकज्यू र हाम्रा श्रम संस्कृति पार्टीका नगर अध्यक्षज्यू र त्यसै गरी सम्पूर्ण केन्द्र, प्रदेश, जिल्ला र वडाका सम्पूर्ण पदाधिकारी, अगुवा श्रमदाताज्यूहरू र मैले मान्नुपर्ने अग्रज अभिभावकज्यूहरू, दाजुभाइ दिदीबहिनीहरू र हाम्रा पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू सम्पूर्णमा म 14 नम्बर वडा कार्य समितिको अध्यक्ष कौशिला चेम्जोङ राईको तर्फबाट यहाँहरूलाई एकमुष्ट नमस्कार, जय माटो टक्राउन चाहन्छु। र आज हामी यो भानुचोकको यो प्राङ्गणमा शान्तिपूर्ण विरोध सभामा हामी यसरी भेला भएका छौँ र म 14 नम्बरको वडा अध्यक्षको हैसियतले आफ्नो धारणाहरू राख्न चाहन्छु। र हामी पक्कै पनि विकास विरोधी होइनौँ र अहिलेको यो वर्तमान सरकारले गरिराख्नु भएको यो वर्तमान कार्यशैलीप्रति चाहिँ म घोर आपत्ति जनाउन चाहन्छु, किनकि हाम्रा सम्पूर्ण श्रमिक अथवा विपन्न परिवार, आम सुकुम्बासी जनताहरूको वासस्थान चाहिँ एउटा बलको प्रयोग गरेर चाहिँ उहाँहरूले चाहिँ भत्काउने कार्यहरू गरिराख्नु भएको छ। यसमा म सरकारलाई यहीबाट चाहिँ घोर आपत्तिजनक चाहिँ उहाँ सरकारहरूलाई चाहिँ म घोर आपत्तिजनक जनाउन चाहन्छु, किनभने हामीले हरेक कार्य गर्दाखेरि डोजरले चाहिँ एउटा घर भत्काएर एउटा विपन्न परिवारहरूको चाहिँ बस्ने आश्रय स्थलहरू चाहिँ भत्काएर जनताको चाहिँ भावनामाथि खेलबाड गरेर जनतालाई चाहिँ रुवाएर चाहिँ कुनै पनि गरिएको विकास चाहिँ म विकास मान्न सक्दिनँ र त्यो पक्कै पनि विकास होइन। विकास गरिनुपर्छ तर उचित व्यवस्थापन र वैकल्पिक माध्यमहरू खोजेर र उचित व्यवस्थापन गरेर चाहिँ हामीले विकास गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र अहिलेको सरकारले गरिरहनु भएको वर्तमान कार्यशैलीप्रति चाहिँ हामी सम्पूर्ण श्रम संस्कृति पार्टी को तर्फबाट एकदमै सरकारलाई यहाँबाट चेतावनी दिन चाहन्छौँ कि यो कार्य चाहिँ तत्काल रोकियोस् र शान्तिपूर्ण ढङ्गले समाधानको बाटोहरू खोजियोस् र आम श्रमिक र हाम्रा सम्पूर्ण सुकुम्बासीहरू सम्पूर्णलाई चाहिँ न्यायको बाटो चाहिँ कसरी हुन्छ न्याय दिलायोस् र पक्कै पनि विकास गर्दाखेरि चाहिँ कसैको घर भत्काएर कसै श्रमिकहरूको अथवा आम सुकुम्बासी गरिबहरूको चाहिँ आँखामा आँसु झारेर चाहिँ गरिएको विकासले चाहिँ पक्कै पनि दीर्घकालीन विकास हुँदैन र यसमा सरकारले चाँडोभन्दा चाँडो चाहिँ वैकल्पिक माध्यमहरूको तर्फबाट र उचित समस्याको समाधानहरू खोजेर चाहिँ यो तत्काल चाहिँ यो कार्य चाहिँ बन्द गरियोस् र कहीँ कतै हामीले चेतावनी दिँदा दिँदै पनि यस्तो कार्य गरिन्छ भने हामी सब एकजुट भएर एकबद्ध भएर प्रतिकारमा उत्रनेछौँ भन्ने आफ्नो भनाइहरू राख्दै समयलाई मध्यनजर गर्दै म आफ्नो छोटो आफ्नो धारणाहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय माटो।
धन्यवाद। श्रम संस्कृति पार्टी 14 नम्बर वडा कार्य समितिका अध्यक्ष श्री कौशिला छेम्जोङज्यूलाई। म त्यसै गरी अर्को वक्तालाई निम्ताउन चाहन्छु। छोटो मिठो भनाइ राखिदिनु निम्ति म अनुरोध गर्दै आजको विषयवस्तुमा केन्द्रीकृत भएर बोलिदिनु निम्ति म हार्दिक अनुरोध गर्दै श्रम संस्कृति पार्टी 4 नम्बर वडाका पूर्व वडा अध्यक्ष तथा प्रस्तावित मेयर धरान उपमहानगरपालिकाका श्री धनबहादुर राईज्यूलाई छोटो मिठो आफ्नो भनाइ राखिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक बमबहादुर गोलेज्यू। त्यस्तै गरी उपस्थित सम्पूर्ण धराने जनताहरू लगायत पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र तमाम धराने जनताहरू, आज हामी यहाँ विरोध सभामा अथवा ध्यान आकर्षण गर्नका लागि हामी उपस्थित छौँ। जहिले पनि जतिखेर पनि हामी सरकारलाई सदनबाट होस् या सडकबाट होस् अथवा भानुचोकबाट होस्, जहिले पनि हामीले ध्यान आकर्षण गराइरहनु पर्ने बाध्यता छ। अपरिपक्वता, पदीय हैसियत के हो भन्ने कुरा थाहा नपाउने र म कहाँ छु र मैले बोल्दा के हुन्छ भन्ने हेक्का नराखिकन सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो सदनमा बोलिएको अभिव्यक्तिको कारण हामी घोर भर्सना गर्छौँ। उहाँले आजसम्म म 51-52 वर्ष भएँ, मैले सुनेको इन्डियाले चाहिँ भारतले चाहिँ नेपालको सीमा मिचेको छ, मिचिरहेको छ, अत्याचार छ भन्ने कुरा सुनिएको थियो। तर हिजोको सदनमा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालले पनि भारतको सिमाना मिचिएको छ भनेपछि हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको रगत उम्लिएको छ। हामी सबै आतङ्कित छौँ, हामी सशङ्कित छौँ। हामीले हाम्रो नेपाली जनताले दुईटै नजिकको सरकार बहुमत दिएर बनाएको सरकारको प्रधानमन्त्री नेपाली हो कि होइन भन्ने कुरामा हामीलाई आशंका छ र त्यो होइन भने उहाँ कुनै अर्को देशले बनाएको प्रधानमन्त्री हो कि भन्ने आभास भइरहेको छ। त्यसो हुनाले यी तमाम धराने जनताको तर्फबाट हामी श्रम संस्कृति पार्टी मात्रै होइन, आम धराने जनताको तर्फबाट हामी के ध्यान आकर्षण गराउन चाहन्छौँ भने उहाँले यस्ता अभिव्यक्तिहरू, यी अभिव्यक्तिहरूलाई मैले बोले अब मैले जेसुकै गरेँ मैले मेरो खुसी हो भन्न उहाँलाई छुट छैन। उहाँले कि सदनमा माफी माग्नुपर्छ, आम माफी सदनमा आएर माफी माग्नुपर्छ र त्यो सदनमा रेकर्डेड भिडियो पनि त्यहाँबाट हटाइनुपर्छ भन्ने हाम्रो माग हो। त्यसो हुनाले गर्दा के अरे प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री भइसकेपछि मैले जे गर्दा पनि हुन्छ, देशलाई इन्डियामा दिँदा पनि हुन्छ भन्ने खालको अभिव्यक्ति हामीले बुझिरहेका छौँ। त्यसको चाहिँ घोर आपत्ति छ, घोर आकर्षण छ, घोर ध्यान आकर्षण छ। हाम्रो सबैको ध्यान आकर्षण हुनु जरुरी छ। आज हामी कुनै जाति, कुनै धर्म, कुनै संस्कार, कुनै पार्टीमा हामी चाहिँ आबद्ध भएर त्यसको आस्थामा राखेर यो हाम्रो पार्टीले गरेको कुरा हो भनेर आँखा चिम्म गरेर सदनमा टेबल ठौराउने सांसदहरूलाई पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। उहाँहरूले यसको मतलब प्रधानमन्त्रीले देशलाई बेचिरहँदा पनि उहाँका सांसदहरूले ताली बजाएर समर्थन गरेको कुरामा हामी अत्यन्तै दुखी छौँ। त्यसो हुनाले सम्मानीय सदनमा गएका जनताबाट प्रतिनिधित्व भएर जनताबाट अनुमोदित भएर पुगेका सांसदहरूले राम्रो र नराम्रो छुट्याउने सक्ने हुनुपर्छ। यो नै हो अपरिपक्वता भन्ने कुरा। राजनीतिक संस्कार भनेको के हो भन्ने कुरा, राजनीतिक चेतना नभएको मान्छे सदनमा पुगिसकेपछि जे गर्दा पनि जे बोल्दा पनि हुन्छ भन्ने कुरामा हाम्रो सम्मानीय प्रधानमन्त्रीको अभिव्यक्ति देखेको बुझिन्छ। त्यसो हुनाले त्यो अभिव्यक्तिलाई हामी अत्यन्तै घोर भर्सना गर्छौँ, घोर आपत्ति गर्छौँ। हामी यस्ता कुराहरू चाहिँ सदनबाट माफी मागिनुपर्छ भन्ने कुरा छ। र सरकारहरूले गरिरहेको बजेटहरू ल्याइरहेको महँगाईको कुराहरू अत्याधिक महँगाई भइरहेको छ, त्यसमा पनि वा बालेन भन्ने हाम्रो जनताको कमजोरीले गर्दा हामीले दुःख पाइरहेको छौँ। सिमानाको कुरामा थिचोमिचो भइरहेको छ। सिमानामा बस्ने मान्छेलाई थाहा छ कि सिमानामा भारतको अत्याचार कति छ भन्ने कुरा ती सिमानामा गएर तपाईँहरूले बुझ्नुहोस्। राति बेलुका सुत्दा नेपालमा सुतेको मान्छे भोलिपल्ट इन्डियामा भइरहेको अवस्थाको कहानीहरू भिडियो सामाजिक सञ्जालमा आइरहेको कुरा, हाम्रो नेपाल प्रहरीहरू, सिमानामा, दङ्गा प्रहरी सिमानामा लडिरहेको कुराहरू भिडियो सामाजिक सञ्जालमा आइरहँदा रहँदै सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ त्यस्तो खालको अभिव्यक्ति दिनु भनेको चाहिँ इन्डियाको अथवा भारतको चाहिँ पक्ष पोषण गरेको र भारतको चाहिँ चाप्लुसी गरेको बुझिएको छ। त्यसो हुँदाखेरि हामी तमाम यी धरानवासीको तर्फबाट, यहाँ उपस्थित सम्पूर्ण धरानेवासीको तर्फबाट चाहिँ हामी यो अभिव्यक्तिलाई फिर्ता लिनुपर्छ र पदीय हैसियतबाट पनि सम्मानीय प्रधानमन्त्रीको पदबाट पनि राजीनामा दिनुपर्छ भन्ने हाम्रो माग हो। यति भन्दै के अरे बालेन सरकारले गरिरहेको डोजर आतङ्क हाम्रो आँखा अगाडि सर्वविदितै छ। कसैको घाँस बाँस कपास खोज्ने अधिकार त्यो सरकारलाई छैन। त्यसो हुनाले गर्दाखेरि बालेन सरकारले यदि जनता हाम्रो होइन भन्छ भने भन्ने अधिकार छैन, मलाई छुट छ जस्तो लाग्दैन, किनभने त्यही जनताबाट अनुमोदित हो बालेन सरकार पनि। त्यही के अरे जनताले चाहिँ भोट हालेर अनुमोदन गरेर संसद हुँदै प्रधानमन्त्री भएको अवस्था हो। त्यसो हुँदाखेरि हिजो भोट चल्ने आज जनता नचल्ने उहाँहरूको व्यवहार, यो सरकारको व्यवहारप्रति हाम्रो घोर भर्सना छ भन्दै म आजको यो विरोध सभा अथवा ध्यान आकर्षण गराउने कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यहाँ उपस्थित आजको यस कोर सभाका सभाध्यक्ष हाम्रो दिनेश बान्तवाज्यू हुनुहुन्छ, नगर अध्यक्ष, केन्द्रका साथीहरू, प्रदेश, जिल्ला र वडा र हाम्रो यहाँ रहनुभएका मिडियाकर्मीहरू अनि हाम्रा यहाँ प्रशासन अथवा हाम्रा सुरक्षाकर्मीहरू लगायत सम्पूर्णमा जय माटो जय देश। आज हामी धेरै पटक पहिला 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 पुराना नेताहरूले दुःख दिँदाखेरि 6 महिना 3 महिनामा यहाँ भानुचोकमा आउँथ्यौँ, तर अहिले नयाँ नेताहरू आएर नयाँ प्रधानमन्त्री आउँदा त यहाँ त दिनका दिन जस्तो चाहिँ उपस्थित भइरहेको अवस्था छ। त्यसकारणले आज हाम्रो उपस्थित के को लागि हो भन्दाखेरि हाम्रो बालेन्द्र सरकार, जो सम्माननीय बालेन्द्र सरकारज्यूले एउटा सम्मानित सदनबाट जुन आफ्नो वक्तव्य दिनुभएको छ, त्यो वक्तव्यले चाहिँ 3 करोड जनताको शिर निहुरेको छ। त्यो वक्तव्य के थियो भन्दा इन्डियाको जग्गा नेपालले मिचेको छ भनेर चाहिँ भन्नुभयो। आज मैले पनि यो राजनीतिक क्षेत्रमा र यो राजनीतिक दुनियाँमा 2046 साल बहुदलदेखि यता कुनै पनि नेताहरूले नेपालले चाहिँ इन्डियाको भूमि मिचेको छ भनेर कुनै प्राइम मिनिस्टरले बोलेको सुनिनँ है मैले चाहिँ। तर अहिले यो चाहिँ 83 सालको यो नयाँ घन्टी पार्टीबाट 182 सिट लिएर प्रधानमन्त्री भएको बालेन्द्र सरकार, जो बालेन्द्र सरकारज्यूले चाहिँ के भन्नुभयो भने सम्मानित सदनबाट म पनि प्रधानमन्त्री भएपछि पो थाहा पाएँ। के थाहा पायो भन्दा त नेपालले पो इन्डियाको भूमि मिचेको छ अरे। ल भन्नुहोस् है जनताहरू, अब त्यो भूमि साँच्चै इन्डियाले सुन्न बित्तिकै सुनि पनि सक्यो। अब त्यो भूमि दाबी गरेर माग्नु आयो भने के दिने हो, कहाँ दिने, कहाँको दिने हो? फेरि अर्को तमासा यहाँ छ, डोजर आउँदैछ फेरि हामीलाई चाहिँ यहाँ फेरि जग्गा जनता, जग्गा सरकारको अरे, अनि जनता चाहिँ कसको? डोजर लाउँदैछ। भर्खरै पनि नोटिस दुई दुईपल्ट ठोकेर अहिले 11 को विष्णु चोकमा पनि जनताहरू डरले सुतिरहेको छैन, उठिरहेको छ 24 घन्टा। यो माथि 1 नम्बरमा पनि कृषि बजारदेखि माथि त्यहाँ मान्छे सुतेको छैन। अब यस्तो खालको बालेन्द्र सरकारले जुन आफ्नो गतिविधि देखाइरहँदा हामी जनताहरू चाहिँ के चुप लगाएर बस्नुपर्ने? अब एउटा अचम्मको कुरा हेर्नुहोस् है, यता रवि लामिछाने पार्टीको अध्यक्ष अनि उहाँले नियुक्ति गरेको, उहाँले पठाएको, उहाँको दलबाट घन्टीबाट पठाएको प्रधानमन्त्रीमा नियुक्ति बनाएर पठाएको बालेन्द्र शाह यता इन्डियाको भूमि त नेपालले मिचेको छ भन्दैछ। अर्को फेरि त रवि लामिछाने अध्यक्ष चाहिँ उतै इन्डिया उता के अरे दिल्लीमा चाहिँ रातो कार्पेटमा स्वागत गरेछ, हो कि होइन? के हो त्यो प्रश्न म गर्न चाहन्छु यहाँबाट। यता बालेन्द्र सरकार उसको नेता के भने त्यो नेता हो कि के हो, यता न उता नेता हो कि यता न उता, उसले चाहिँ यहाँनिर के भन्दैछ भन्दा इन्डियाको भूमि पनि नेपालले मिचेको छ भन्दैछ। अनि फेरि उसको अध्यक्ष रवि लामिछानेलाई चाहिँ रातो कार्पेटमा इन्डियाले स्वागत गरिरहेको छ, हो कि होइन? नाच्दै यो प्रश्न म यहाँबाट गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दा 3 करोड जनताहरू सचेत रहौँ, यो सरकार सही छैन। त्यसो भएको कुराले गर्दाखेरि हाम्रो आन्दोलन र विरोध जारी रहेको यहाँलाई जानकारी गराउँदै यस्तो खालको क्रियाकलाप गर्नुभयो भने तपाईँको सत्ताच्युत यो देशको जनताले एकै मिनटमा गर्ने घोषणा गर्न चाहन्छु म, हो कि होइन साथीहरू? त्यसो भएको कारणले गर्दाखेरि यस्ता खालका क्रियाकलापहरू नगर्नु होला। हाम्रो संसदीय पार्टीले सदन र रोडबाट खबरदारी गरिरहेको अवस्था छ। यो कुरा जानकारी गराउँदै आउने दिनमा सचिनु होला। तपाईँले बोलेका ती मरिदेव के अरे रोस्टमबाट बोलेका शब्दहरू क्षमा माग्दाखेरि क्षमा पाउने अवस्था छ भने क्षमा दिनु पर्यो, होइन भने त देशद्रोहको मुद्दा लाएर चाहिँ जेल ठोक्नुपर्ने कुराहरू आउँछ, हो कि होइन? अरूलाई भन्दै त देशद्रोह भन्दछ, आफ्नो भूमि मिचे, इन्डियाको भूमि मिचे भनेपछि त यो त कसको प्रधानमन्त्रीको प्रश्न होइन? त्यसो भएको कारणले अब जनताहरू सचेत रहौँ, सबै जागो भन्दै हाम्रो आन्दोलन जारी रहेको यहाँलाई जानकारी गराउँदै सबै एक हौँ। जय माटो, जय देश। Thank you so much.
Balen सरकारलाई यही भानु चोकबाट हामी 3 करोड नेपालीको आवाजबाट म चेतावनी दिन चाहन्छु कि तपाईँले बोलेको शब्द जुन शब्द छ, जुन संसद भवनमा तपाईँले त्यो शब्द तुरन्त फिर्ता लिनुपर्छ र रेकर्डबाट पनि हटाइनुपर्छ। होइन भने तपाईँले यस्तै अभिव्यक्ति दिँदै गर्नुभयो भने तपाईँको कार्यकाल भनेको अब निश्चित सकिसकेको छ। तपाईँको नैतिकता छ भने तपाईँले आजै सरकारबाट राजीनामा दिनुपर्ने स्थिति आइसकेको छ। त्यस कारणले यदि नेपालले यति इन्डियाको भूमि मिचेको छ भने तपाईँलाई सत्य तथ्य थाहा छ भने तपाईँले 3 करोड नेपाली जनताको अगाडि आएर तपाईँले त्यो सत्य तथ्य सार्वजनिक गर्नुहोस्। होइन भने तपाईँले यति इन्डियाले हाम्रो जग्गा दुनियाँ मिचिरहेको छ, लिपुलेख, लिम्पियाधुरा, कालापानी यस्ता दुनियाँ भूभागहरू मिचिरहेको छ। जस्तो सप्तको जुन हाम्रो सप्तकोशी जुन पुल छ, हामीहरूले त्यहाँनिर भान्टाबारीदेखि अलिकति उतापट्टि जुन इन्डियाको त्यहाँनिर भनौँ न त्यहाँनिर के भनौँ अब हामीहरूलाई चेकपोस्ट छ, त्यो चेकपोस्ट हामीहरूले जन्मिँदा देख्दाखेरि तपाईँको आधी किलोमिटर तल थियो, अहिले त्यो चेकपोस्ट आएर हाम्रो रोडको छेउमा आइएको छ। भारतले मिचेको कि नेपालले मिचेको भन्ने नेपाली जनताहरूलाई स्पष्ट थाहा छ। त्यस कारणले बालेनले दिएको, बालेन सरकारले दिएको अभिव्यक्ति चाँडोभन्दा चाँडो संसद भवनको संसद रेकर्डबाट हटाइयोस् र 3 करोड नेपालीलाई सदनबाट आएर माफ मागियोस्, अनि मात्रै माफ दिनेछु। होइन भने हामी सडक र सदनबाट आउने दिनहरूमा अझै योभन्दा सशक्त रूपले विरोध हामी गर्नेछौँ। सानो एउटा तपाईँहरूमाझ अर्थमन्त्रीले गर्नुभएका जुन हामी गरिब दुखी र हामीहरू जति पनि उपभोक्ताहरू छौँ त्यसको ढाड सेक्ने जुन उहाँ निर्णय गर्नुभएको छ, मैले तपाईँलाई खास भन्न खोजेको विद्युतबाट उहाँले के भन्नुभयो भने 50 युनिटभन्दा बढी विद्युत चलाउनेलाई भ्याट शुद्ध तिर्नुपर्ने जुन अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्ति पनि 3 करोड नेपालीको ढाड सेक्ने अभिव्यक्ति हो र त्यो अभिव्यक्ति पनि रेकर्डबाट हटाइयोस् र यो अभिव्यक्तिलाई स्वतः खारिज गर्यो भन्न म चाहन्छु। 3 करोड नेपाली र हामी 3 करोड उपभोक्ताको तर्फबाट म भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यी टुङ्गाउँदछु। जय माटो, जय देश, जय हर्कबाद, जिन्दाबाद, हर्कको सिद्धान्तमा लागौँ, देश बनाऊ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्दछु। जय धरान।
धन्यवाद श्रम संस्कृति पार्टी प्रदेश सदस्य श्री नवीन विश्वकर्माज्यूलाई। उपस्थित सम्पूर्ण आदरणीय श्रम संस्कृति पार्टीप्रति आस्था र विश्वास र झुकाव राख्नुहुने महान श्रमदाताज्यूहरू, अगुवा श्रमदाताज्यूहरू, सायद सम्माननीय माननीय प्रधानमन्त्रीज्यूले सम्मानित सदनको त्यस ठाउँबाट सायद उहाँले यो हाम्रो डिप्लोमेसी कुरा, कूटनीतिका कुरा हामी दुई देश बीच बसेर छलफलको वातावरण सिर्जना गरेर हामी यो समस्याको समाधान गर्छौँ भनिदिनु मात्रै भएको थियो भने यो यत्रो धेरै विरोध र समस्या उत्पन्न नहुने थियो। हामीले त्यो बुझेका छौँ। हामी जस्तो सोझा सादा सिधा जनता, साधारण जनताले पनि के बुझिरहेछौँ भने मैले पुनः दोहोऱ्याउन चाहे, हाम्रो राष्ट्र, यो देश नेपाल आजसम्म कसैको गुलामी नभएको देश, कसैको अन्डरमा नभएको देश र हाम्रो शिर सधैँ उच्च भएको, हामी नेपाली गर्वका साथ हामी नेपाली भन्ने गरेका थियौँ, बहादुर भन्ने गरेका थियौँ, त्यो हाम्रो शिर झुकिएको हामीले महसुस गरेका छौँ, बुझेका छौँ। त्यसो भएको हुँदा पूर्ववक्ता ज्यूले पनि भनिसक्नु भएको छ। यस मानेमा सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा, सम्मानित सदनमा आएर, रोस्टरमा आएर पुनः यस विषयमा चाहिँ माफी मागेर उहाँले माग्नुपर्ने छ र माग्नु पर्छ पनि हामी भन्न चाहन्छौँ। म त्यसै गरी म कार्यक्रमलाई अघि बढाउन चाहन्छु। अब भने म श्रम संस्कृति पार्टी प्रदेश राजनीतिक परिषदका सदस्य श्री तिलक साम्पाङ किराँतीज्यूलाई पनि आफ्नो संक्षिप्त भनाइ राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यो कोण सभाका सञ्चालकज्यू, साथै श्रम शक्ति पार्टीमा आबद्ध रहनुहुने सम्पूर्ण साथीहरू र पत्रकार साथीहरू र यो क्षेत्रमा शान्ति सुरक्षा लागि खट्नुभएका हाम्रा सुरक्षाकर्मी साथीहरू, र मिडियाको तर्फबाट अथवा सामाजिक सञ्जालबाट देखिरहने सम्पूर्ण नेपालीहरूलाई श्रम संस्कृति पार्टीको तर्फबाट र आज हाम्रो कोण सभाको यो ध्यान आकर्षणको तर्फबाट सबैलाई नमस्कार गर्न चाहन्छु। म धेरै बोल्न चाहिनँ, तर थोरै कुराहरू यहाँ राख्न चाहन्छु। यो भानुचोकमा आन्दोलन नभएको कहिले पनि थिएन भन्न मिल्दैन, भइराखेकै हो, टायर पनि जलेकै हो। तर श्रम संस्कृति पार्टी चाहिँ यहाँ नहौँ भन्ने लागेको थिएँ। सुरक्षाकर्मी साथीहरूले पनि यति धेरै दुःख नदिउँ भन्ने लागेको थियो। तर यो एउटा लज्जास्पद अनुहार बोकेर, यो भोलि बोकेर म यहाँ उभिरहेको छु। हामी लामो समयदेखि राजनीतिक द्वन्द्वमा छौँ। राजनीतिक प्रतिशोधको द्वन्द्वले गर्दाखेरि पनि नेपालमा धेरै समय अघिदेखि यहाँ आगो बल्ने, रगत बग्ने, गोली चल्ने खालका राजनीतिहरू पनि भए। तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पश्चात भर्खरैको निर्वाचनपछि बित्याएको सरकारले पनि यो देशमा शान्ति सुरक्षा कायम गर्दै नेपालको सर्वोच्च सत्तामा बसेर नेपालको भूमि र ती सिमानाहरूको जनताहरूलाई सुरक्षा गर्छ भन्ने लागेको थियो, त्यो त होइन रहेछ। भर्खरै सदनको भाँड भैलो हामी सबैले देखिरहेको छौँ। त्यही भाँड भैलोको कुराले लिएर म जोड्दैछु यहाँ। अब लामो समयको राजनीतिको एउटा बुझाइमा मैले के बुझेको छु भने नेपालले त भारतको सिमाना अतिक्रमण गरेको छ अथवा जमिन अतिक्रमण गरेको छ भन्ने कुरो कहिले पढिनँ, समाचार पनि पढिनँ, सञ्चारकर्मी साथीहरूले यो थाहा होला। तर राजसभाको प्रधानमन्त्री, सम्मानित प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिले चाहिँ नेपाली जनताको स्वाभिमानतामाथि ठेस लागेको छ। त्यसो भएको हुनाले अब नेपाली जनताले के बुझ्न आवश्यकता छ भने नेपालमा शान्ति सुरक्षा अथवा नेपाली जनताको हक अधिकारको लागि चाहिँ हामीले खबरदारी गर्नुपर्छ र सदन र सडकमा रहेर हामी आन्दोलन गर्छौँ, त्यो ध्यान आकर्षणको आन्दोलन रहन्छ भन्ने किसिमको संस्कृति पार्टीको यो आजको कोण सभा हो। र तपाईँलाई म आह्वान गर्छु, तपाईँहरूले सोसियल मिडियाबाट हेरिराख्नु भएको छ र यो स्टेजमा आउनुभएका सम्पूर्णले यो बुझ्न जरुरी छ। अब नेपाल र नेपालीको स्वाधीनताको लागि यदि कसैले विदेशीको हातबाट, विदेशीको इसाराबाट त्यो एउटा एजेन्ट बनेर नेपालले सिद्धाउन खोज्छ भने त्यसको प्रतिकार गर्न हामी तयार रहनुपर्छ। भर्खरै केही समय अगाडि म दार्चुला पुगेको थिएँ, एउटा श्रमदानबाट निर्माणाधीन रहेको झुलङ्गे पुलको एउटा श्रमदान गर्न। त्यहाँका स्थानीयले के भने भन्नुहुन्छ भने नाला पानी नजिकै रहेको हाम्रो सिमानामा भारतले अतिक्रमण गरेर त्यहाँको महाकाली नदीको मूल पनि भारतको क्षेत्रमा छ अरे, उनीहरूले कब्जा गरिसक्यो भन्छ। तर त्यहाँसम्म आजसम्म हाम्रो कुनै पनि जान सक्ने न सडकै पुल छ, त्यो त आकाशको तारा हो, तर त्यहाँ हिँडेर जान पनि एउटा झोलङ्गे पुल पनि छैन। जुन झोलङ्गे पुल संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङको अभियानमा दुम्लिङ गाउँ ब्यासगालिका गाउँपालिकाको वार्ड नम्बर 1सँग जोडिएको एउटा झोलङ्गे पुल निर्माण हुँदैछ। भनेपछि नेपाल सरकारको ध्यान आकर्षण अहिलेको अवस्थामा कहाँ छ हामी यहाँ बुझ्न सक्छौँ। हामी यो देशमा, यो देशको स्वाधीनताको लागि, नेपाली जनताको लागि हामी बारम्बार लडिरहनु पर्ने, आन्तरिक रूपमै आन्तरिक द्वन्द्वमै फसिराख्नु पर्ने यो लज्जास्पद कुरा हो। जुन अभिव्यक्ति सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा दिनुभयो, त्यो उहाँको अभिव्यक्ति उहाँले सदनबाट नै फिर्ता लिनुपर्छ, त्यो शब्द सदनबाट खारेज हुनुपर्छ र नेपाली जनताको, नेपाली स्वाभिमानताको जुन एउटा इज्जतमाथि ठेस लागेको छ त्यसलाई उहाँले माफ माग्नुपर्छ। यदि होइन भने राणा शासनको अन्त्य गर्ने नेपाली जनता हो र त्यो सँगसँगै पञ्चायती व्यवस्थाको अन्त्य गर्न पनि नेपाली जनताले सिकिसकेका छन्। हेर्दा हेर्दै 42-46 सालको बहुदलीय निर्दलीय व्यवस्थाको अन्त्य पनि नेपाली जनताले गरे। हुँदा हुँदा पनि तपाईँको 62-63 जनआन्दोलनले फेरि पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनता अधिकारका लागि लडेका थिए र फेरि पनि अब यदि देशको लागि, जनताको लागि यदि कसैले प्रतिशोधको राजनीति गर्ने हो भने, यदि विदेशीको असरमा नाच्ने हो भने फेरि पनि त्यो सदनमा रहेकाहरूलाई हामी नेपाली जनताले पठालोमा समातेर सडकमा जानुपर्ने अवस्था आउँछ र त्यो दिन नआओस्। त्यसो भएको हुनाले सदनमा धेरै किसिमका कुराहरू चलेका छन्, बाँदरका समस्याका कुराहरू चलेका छन्। त्यहाँ सदनमा जति बाँदरका बारेको आइडिया दिएका छन् आधुनिक यो भन्ने साथीहरू, सांसद माननीयज्यूहरू, तपाईँहरूलाई म एउटा अनुरोध गर्छु, गाउँमा गएर एउटा कृषकले जसको मकै खाइरहेको छ त्यसमा गएर सुरक्षा एक दिन मात्रै एक्लै गरेर देखाउनुहोस्, अनि तपाईँले थाहा पाउनुहुन्छ बाँदरको समस्या कति छ भनेर। त्यसो भएको हुनाले हामी अब नेपाली जनतालाई यो पार्टीले श्रम शक्ति के अरे यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले अहिले भर्खरै बजेट भाषण तपाईँले हेर्नु भएको छ, बजेट भाषणको समस्या हेर्नुहोस्, यहाँ त भ्याट कति पर्सेन्ट बढ्यो। अब सानो कुरा म तपाईँलाई जोड्छु, 50 युनिटबाट बढी चाहिँ हामीले बिजुली चलायौँ भने 5% भ्याट अझै लाग्ने अरे। एउटा कोरिडोर यता एरियामा कसैले केही एउटा कोल सेन्टर खोल्नु भएको छ भने तपाईँले एउटा डिफ्रिज र तपाईँले एउटा चाहिँ नर्मल फ्रिज त चलाउनुहुन्छ, तपाईँले त फ्रिज चलाउँदाखेरि 50 युनिट त बढी त तपाईँले बिजुली चलाउनुहुन्छ। भनेपछि हामीले साधारण रूपमा पिइराखेको कोकको प्राइस कति भयो होला, एउटा केकको प्राइस कति बढ्यो होला। यी किसिमले गर्दा पनि नेपाली जनताको लागि जुन किसिमको एउटा आर्थिक बाटोमा हामीले क्षति पुर्याउने अझै एक किसिमको चाहिँ रणनीति अपनाइयो, यो नेपाली जनताको लागि घात छ। यसको लागि सारा नेपाली जनताले आवाज उठाउनु आवश्यकता छ। हामी बारम्बार धेरै कुराहरू यहाँ जोड्न भन्दा पनि अब समय छोटो भएकोले म छुट्याउन चाहन्छु। समग्रमा भन्नुपर्दाखेरि नेपालको राजनीतिमा अहिलेसम्मको दुई तिहाई सरकारले जुन किसिमको नीति लिएको छ, एउटा सुकुम्बासी समस्या तपाईँ हेर्नु भएको छ। सुकुम्बासी समस्या जसलाई अहिले चाहिँ के भन्छ ढुकुमबासी भन्ने गर्छन्। म तपाईँलाई तर त्यो बारे थोरै स्पष्ट के पार्न चाहन्छु भने 2019 सालभन्दा अगाडि भूमि आयोग जतिखेर गठन हुँदै थियो त्योभन्दा अगाडि नेपालमा कुन चाहिँ जमिन चाहिँ कुन चाहिँ नेताको नाममा अथवा कुन चाहिँ व्यक्तिको नाममा दर्ता थियो र? थिएन नि, होइन? भोग चलन रूपमा प्रयोग गर्दै आएका जमिनहरू भूमि आयोग गठन पश्चात विभिन्न समय खण्डबालमा त्यसको नीति बनेको छ। नीतिको आधारमा त्यसलाई चाहिँ नापी गर्दै निजीकरण गरिएको छ। अब अहिले नि जग्गामा बसोबास गरिरहेको धरानमा पनि धेरै छन्। त्यो जमिनले न त नेपालको सरकारलाई न त स्थानीय सरकारले कुनै क्षति पुर्याएको छ विकासको क्रममा, न त चाहिँ सङ्घीय सरकारले न प्रदेश सरकारले। त्यसो भएको हुनाले त्यो अहिले नि जग्गा पनि नेपाली जनताले अथवा धरानी जनतालाई चाहिँ एउटा सरकारी मापदण्डको आधारमा उनीहरूको नाममा निजीकरण गर्दा नि समस्या चाहिँ हुँदैन भन्ने देखिन्छ। तर त्यसो होइन रहेछ। राज्य सत्ताको नीति त सुकुम्बासीले अझै विस्थापित गर्ने क्रममा छन्। एउटा सुकुम्बासीहरू 40 वर्ष र 35 वर्ष चाहिँ एक ठाउँ अहिले जग्गा बसेर जीवन सुरु गरिरहेको छ अथवा बाँचिरहेको छन्। ती जनताहरूले 35-40 वर्षमा के पैसा कमाउन सक्दैनन्? हेर्ने हो भने 2 वर्षमा हामी खाडी मुलुक जान्छौँ, 2 वर्षमा हामीले लाखौँ लिएर आउँछौँ। भनेपछि 35 वर्षसम्म एकै ठाउँ बसेर कुनै गरिब जनताले एक छाक नखाएर एक छाक टारेर भए पनि बचाएको पैसाले केही घरहरू बनायो होला, तर अहिलेको सरकारको आँखा त्यहाँ छ। नेपाली जनताहरूलाई फेरि पनि सुकुम्बासी बनाउँदैछ। त्यसो भएको हुनाले अब हामी सारा नेपाली जनता, सुकुम्बासी जनता एक बनेर त्यो सरकारको जुन किसिमको नीति छ त्यसको प्रतिकार गर्नुपर्छ, त्यसलाई ध्यान आकर्षण गर्नुपर्छ र हाम्रो हक अधिकार र न्यायको लागि हामी लड्नुपर्छ। तपाईँहरू नहिचकिचाइकन श्रम संस्कृति पार्टीसँग हाम्रो अभियानसँग जोडिनुहोला। हामी सदनदेखि सडकसम्म यो कुरा उठाउनेछौँ र तपाईँको घर दैलोमा हामी सधैँ सहयोग अन्यायको विरुद्ध उभिन र न्याय प्राप्त गर्नको निम्ति लडिरहनेछौँ। मेरो दुई शब्द यही अन्त्य गर्छु। Thank you.